नेपालका केही शीर्ष नेताहरूले इङ्ग्लिस कतिको राम्रो बोल्छन् त? केही नेताहरूले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रस्तुत गरिसकेका छन् भने केही नेताहरू अङ्ग्रेजीमा खासै सहज देखिँदैनन्। आज हामी केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, बालेन शाह, हर्क साम्पाङ, गगन थापा र रवि लामिछानेको इङ्ग्लिस स्पिच सुन्छौँ अनि उनीहरूको एक्सेन्ट, फ्लुएन्सी अनि बोल्ने स्टाइलको बारेमा पनि कुरा गर्नेछौँ। र आउनुहोस् अब भिडियो ढिला नगरी सुरु गरिहालौँ। केपी शर्मा ओली। सबैभन्दा पहिले वर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कुरा गरौँ। सन् 1952मा जन्मेका ओली सानै उमेरदेखि राजनीतिमा सक्रिय थिए। उनी राष्ट्रवादी भाषणका लागि चर्चित छन्। जब अङ्ग्रेजी बोल्ने कुरा आउँछ उनले आत्मविश्वासका साथ बोल्छन्, तर उनको नेपाली उच्चारण निकै प्रष्ट छ। अब सुन्नुहोस् ओलीको अङ्ग्रेजी।
We will continue to build on the progress made in today's meeting. I am confident that the friendship and partnership between Nepal and Thailand will grow stronger in the years. I invited Her Excellency Paetongtarn Shinawatra.
ओलीको अङ्ग्रेजी स्पष्ट छ, तर नेपाली लय धेरै झल्किन्छ। उनले कहिलेकाहीँ नेपाली उखान टुक्का अङ्ग्रेजीमा सिधै अनुवाद गर्छन्। पुष्पकमल दाहाल प्रचण्ड। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सन् 1954मा जन्मिएका हुन्। लामो समय भूमिगत राजनीति गरेका उनले अङ्ग्रेजीमा त्यति धेरै अभ्यास गर्न पाएका थिएनन्। उनले समारोहहरूमा अङ्ग्रेजी भाषण दिन्छन्, तर धेरै सहज देखिँदैनन्। अब सुन्नुहोस् प्रचण्डको अङ्ग्रेजी।
At the outset, let me express my happiness that this long-awaited visit of His Highness Amir of the State of Qatar is being realized. This visit to Nepal is historic one. It is indeed very heartening to mention.
उनको अङ्ग्रेजी धीमा छ। उनी औपचारिक बोल्ने प्रयास गर्छन्, तर धेरै सहज देखिँदैनन्। शेरबहादुर देउबा। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री देउबाले लन्डन स्कुल अफ इकोनोमिक्समा अध्ययन गरे पनि उनको अङ्ग्रेजी त्यति प्रवाहयुक्त देखिँदैन। अब सुन्नुहोस् देउबाको अङ्ग्रेजी।
First of all, I would like to answer about the cabinet members. According to the Constitution, 10% of its total number can become ministers. Therefore,
उनको अङ्ग्रेजी धेरै नै कमजोर देखिन्छ। प्राय रुकावट आउँछ र शब्दहरू प्रष्ट उच्चारण हुँदैनन्। बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर, आधुनिक पुस्ताका प्रतिनिधि नेता हुन् बालेन। उनी इन्जिनियरिङसँग पृष्ठभूमिका साथै ऱ्यापर पनि हुन्। उनको अङ्ग्रेजी धेरै प्रवाहयुक्त र स्पष्ट छ। अब सुन्नुहोस् बालेनको अङ्ग्रेजी।
Quality of life is defined differently in South Asian countries because life is not only about having food and good shelter, because our country is really cultural. There are a lot of intangible heritages, there are a lot of events, there are a lot of temples.
बालेनको अङ्ग्रेजी फ्लुएन्ट, क्लियर र आत्मविश्वासपूर्ण छ। उनले नयाँ पुस्ताको शैलीमा बोल्छन्। हर्क साम्पाङ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। उनले अङ्ग्रेजी कहिलेकाहीँ मात्र प्रयोग गर्छन् र उनको उच्चारण नेपाली लयमै रहन्छ। अब सुन्नुहोस् हर्क साम्पाङको अङ्ग्रेजी।
The project area from where the water intake has started. I was surprised. That was so beautifully finished that our private
Harka साम्पाङको अङ्ग्रेजी एकदम सरल र नेपाली प्रभावमा देखिन्छ, प्रवाह त्यति राम्रो छैन। गगन थापा। नेपाली कङ्ग्रेसका महामन्त्री एवं युवा नेता भनेर चिनिएका गगन थापाको अङ्ग्रेजी स्वच्छ, सहज र प्रवाहयुक्त छ। अब सुन्नुहोस् गगन थापाको अङ्ग्रेजी।
We are not on track to achieve the health targets we have set for ourselves to meet our global commitment to the UN SDG by 2030. Ladies and gentlemen, when we speak about health, we must consider our
गगनको अङ्ग्रेजी राम्रो प्रवाहमा रहेको, सहज र आत्मविश्वासपूर्ण देखिन्छ। रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री र पूर्व पत्रकार रवि लामिछाने लामो समय अमेरिकामा बसेका कारण उनको अङ्ग्रेजीमा अमेरिकी उच्चारण झल्किन्छ। अब सुन्नुहोस् रविको अङ्ग्रेजी।
Important source of economic growth and essential for development takeoff for countries like ours at a bit low levels of development. Roads, electricity, and the telecom are not just key inputs to production, but they also have
Rabi Lamichhane धेरै प्रवाहयुक्त, आत्मविश्वासपूर्ण र स्पष्ट उच्चारणमा अङ्ग्रेजी बोल्छन्। उनलाई अङ्ग्रेजी बोल्न एकदम सहज देखिन्छ। यदि यी नेताहरूको अङ्ग्रेजी तुलना गर्ने हो भने सबैभन्दा राम्रो अङ्ग्रेजी बोल्ने रवि, बालेन, गगन, मध्यतहका केपी प्रचण्ड, कमजोर अङ्ग्रेजी भएका शेरबहादुर देउवा, हर्क साम्पाङ। र भिडियो अन्तिम समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो प्रतिक्रिया के छ कमेन्टमा लेख्नुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। फेरि thank you.